है, त्यो बाटो भएर जाँदा।
होइन, म यहाँ 3 खेप भयो आज आएको। मैले पहिले पनि आउँदाखेरि यो डिजास्टर यो स्वाभाविक हो र यसका लागि प्रिपरेसन गर्नुपर्छ मैले भनेको पनि सबै भने, किन अधिकारी पनि ज्यादातर त त्यही हो, मानसिकता त्यही छ, बुझ्नुभयो नि। मैले आजदेखि होइन एक महिनादेखि भनेको एसडीआरएफ एनडीआरएफ टिम ल्याएर डिप्लोय गर्नु, किनभने यहाँ प्रकृतिको केही आपदा आउँदाखेरि इमिडिएटली त्यही नजिकै गाउँमा डिप्लोइमेन्ट छ भने इमिडिएटली काम रिलिफको सुरु हुनसक्छ। रिसोर्सेस मोबिलाइज गर्नु, जलपाइगुडीदेखि बोलाउनु, कलकत्तादेखि बोलाउनु त्यति समय हुँदैन यहाँनिर, यो कुरा बुझ्नुपर्छ। र मैले आजभन्दा एक महिना अगाडि भनेको, अनि यो अल्टरनेटिभ रुटहरू सबै वाइडनिङ गर्नु, ठिकठाक गर्नु भनेको आज मैले सुन्दा त्यो पनि भएको छैन। र मैले बिहानै प्रिन्सिपल सेक्रेटरी जिटिएलाई बात गरेको छु। अहिले जिटिएको टिम अलरेडी मिरिक पुगिसक्यो त्यही बाटो हुँदै, र इमिडिएटली जिटिएले त्यो बाटो रखरखाउ, किन भन्दा जिटिएको अन्तर्गत आउँछ त्यो पिएनआरडीमा, इमिडिएटली त्यो बाटोलाई आजदेखि नै काम पनि सुरु हुन्छ, बुझ्नुभयो नि। र अब भविष्यमा गएर हेर्नुहोस्, आज सुन जे भयो भयो, तर भविष्यमा गएर यो सबका लागि हामीले अलरेडी प्रिपरेसन सरकारले गरेको हुनुपर्छ। किन भन्दा यो जिम्मेदारी अब आज सुन हामीले टिएमसी ममताले लाउँदा हुन्छ, भोलिदेखि हामीले सबै।
सर, हिजो मात्र राज्यपाल आरएन रविले जुन गोर्खाल्यान्ड मुद्दाको स्थायी राजनैतिक समाधानबारे विधानसभामा घोषणा गरिने, यसलाई लिएर के भन्न चाहनुहुन्छ? तपाईँको प्रतिक्रिया के छ?
म खुसी छु। यो एउटा ऐतिहासिक क्षण हो, ऐतिहासिक पल हो गोर्खा जातिका लागि, दार्जिलिङ तराई डुवर्सको जनताका लागि। हिजोसम्म म मात्रै भट्ट्याउँथेँ, धेरैले मलाई पत्याउँदैन थिए, बुझ्नुभयो नि। बीजेपीको सङ्कल्प पत्रमा मात्रै हुन्थ्यो, जनसभामा नेताले भाषण मात्रै दिन्थे, हुन त गृहमन्त्रीले पनि भन्नुभएकै हो, तर भए पनि बीजेपीको नेता बोलेको हो, चुनावको बेला बोलेको भन्थे, तर हिजो विधानसभा बोलेको, त्यही पनि पश्चिम बङ्गालको विधानसभा, बुझ्नुभयो नि, त्यही पनि गभर्नरको स्पिचमा भनेपछि त हामीहरूको सरकारको, भारतीय जनता पार्टीको शुभेन्दु अधिकारीजीको नेतृत्वमा जुन पश्चिम बङ्गालमा सरकार छ, यो हाम्रो प्रायोरिटीमा छ, बुझ्नुभयो नि। यी सबै समाधान भनेका नि सानातिना हो, तर स्थायी समाधान भनेको त्यो पर्मानेन्ट, बुझ्नुभयो नि। त्यहाँ सबै थोक हामीले आफ्नो आत्मा भेटिन्छ। यो हेर्नुहोस्, लामो समयदेखि जुन हामीले सङ्घर्ष गरी आइरहेका छौँ, धेरै परिवारहरू हामीले गुमाउनु पर्यो, शहीद बन्नेका छन् है, यत्रो लामो समयसम्म सङ्घर्ष त्याग हामीले गरिआएका छौँ। यो अलिकति हामीहरूका लागि एउटा हिजोको बिहानले एउटा अक्सिजन दिने काम गरेको छ। तर यतिमा मात्रै हामीहरू खुसी छैनौँ, अल्टिमेटली त अब त्यो एक्जिक्युसन पनि हुनु पर्यो र विश्वास राख्नुहोस्। हेर्नुहोस्, म बाटो पनि हेर्दैछु, पानी पनि हेर्दैछु, प्रशासनलाई पनि हेर्दैछु है। अनि हाम्रो क्षेत्रमा केही पनि गल्ती नहोस् त्यसका लागि म सरकारलाई पनि जे पनि सहायता हुनुपर्छ त्यो पनि गर्दैछु। म पार्लियामेन्टमा पनि बोल्दैछु, बाटामा पनि कुदिरहेको छु, गाउँलेलाई पनि भेटिरहेको छु, भोलिन्टियर्स टिचरलाई पनि भेटिरहेको छु, बुझ्नुभयो नि। त्यही मध्येमा केही केही अलिअलि भ्रष्टाचारका नेताहरू पनि आउँछन्, भ्रष्टाचारी ठेकेदारहरू पनि आउँछन्, चिनिँदैन, उहाँहरूलाई पनि भेटिरहेको छु। यो सबै काम चल्दैछ। तर भए पनि जुन उद्देश्यका लागि हाम्रो मान्छेले हामीहरू राजनीतिमा छौँ या अलिकति एवेर छौँ या जुन अपेक्षा राखेको छौँ, त्यसका लागि पनि म डे वानदेखि 7 साल भयो आजसम्म निरन्तर नथाकिकन छुट्टी नलिकन काम गरिरहेको छु।
अच्छा सर, वास्तवमा स्थायी राजनीतिक समाधान चाहिँ के हो? अब 11 जनजाति हो या?
ज्योतिषले त्यो हिजो गभर्नरले भन्दै त, हिजो गभर्नरले भनिदिनु भयो त सबै स्टेक होल्डरसँग बात गरेर हामीहरू गर्छौँ भने चाहिँ अब तपाईँहरू म किन बाटो गइरहनु, काम चलिरहेको छ, नआत्तिनुहोस्।
सर, यहाँको मानिसहरू बात गर्नु।